यस्ता हिमाली भेगका आन्तरिक स्रोत नभएका स्थानीय तहहरूलाई राज्यले हेर्ने दृष्टिकोण फरक हुनुपर्यो। यस्ता नमिलेका कानुनहरूलाई बेलैमा हामीले सच्याएर लान सक्यौँ भने विकास गर्ने पूर्वाधार गर्न का सम्भावनाहरू म्याक्सिमम छ, नभए होइन।
कस्तो खालको कानुन उहाँहरूको हातमा छोडिदिए स्थानीय सरकार मजबुत भएर आफ्नो गाउँठाउँको विकास गर्नलाई सरलै तरिकाले गर्न सक्छ।
फलाना घरदेखि फलाना घरसम्म बाटो पिच ढलान गर्ने अथवा पिच गर्ने, नदी नियन्त्रण गर्नु छ, बस्ती नियन्त्रण गर्नु छ, फलाना घरदेखि फलाना घरसम्म गर्ने। अनि त्यसपछि गएर तपाईँको बाटो खन्नु छ, बाटो खनिएको छैन, पुल बनिसक्यो तर दुवैतिर बाटो छैन, यस्ता खालका बजेटहरू आउने, यो परम्पराको अन्त्य हुनुपर्छ।
एकतिर जाने भयो,
जाने भयो, प्रदेशकै 20वटाको जाने भयो, सङ्घको 10वटाको जाने भयो।
10वटा जाने भयो।
अब धादिङ चाहिँ त्योभन्दा बिगड छ, त्यहाँ विकास नै भइसकेको छ, यहाँ विकास नै हुनै बाँकी छ, पैसा चाहिँ त्यहाँको तुलनामा त धेरै घटेर आउने भयो नि।
एउटा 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 यो नेपालको सन्दर्भमा चाहिँ। नमस्कार दर्शकबिन, यतिखेर फेरि तपाईँहरूको माझमा कार्यक्रम नवइन्द्रेणीसँगै रमाइलो बसाइमा छौँ। यति बेला मलाई क्यामेरामा साथ दिनु भाइ राजसँगै म तपाईँहरूको साथी रामजी लम्साल। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सँगसँगै आज काठमाडौँ जिल्ला नजिकै अर्थात् काठमाडौँसँग जोडिएको जिल्ला धादिङ जिल्ला, धादिङ जिल्लाको पनि अत्यन्तै रमणीय एकदम सुन्दर गाउँ, जहाँ पक्कै पनि यहाँ आउने पर्यटक र लगायत अन्य मानिसहरूलाई स्वर्गको छुट्टै एउटा अनुभूति गर्न सकिने ठाउँ। म आज पहिलोचोटि आउँदैछु, तर मलाई यस्तो लाग्दैछ कि कुनै यस्तो एउटा रमणीय सुन्दर एउटा परिवेश र वातावरणमा पुगेको छु। मैले यहाँ धेरै कुराहरू देखेँ, तर ती शब्दमा बयान गर्न नसकौँला तापनि आजको यो रमाइलो बसाइ अलि स्पेसली हुनेछ, छोटै अनि छोटो मिठो। हामीसँग यति बेला नेत्रवती दगजुंग गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आराम छु।
हामी यो यात्रामा छौँ। तपाईँको ठाउँमा एकदमै स्पेसल्ली एउटा चाहिँ पालिका छुट्टै एउटा नमुना पालिका चाहिँ बन्न सक्ने ठाउँ रहेछ मैले देखेको कुरामा। तपाईँले 4 वर्षको यो समय बिताइसक्दा अर्थात् यो कार्यकालभित्रका कस्ता सपना थिए र कति पुरा भए, कति अधुरा रहे, छोटकरीमा भनिदिनु होला।
मैले सुरुमा 2079मा निर्वाचन लडेर निर्वाचित भइसकेपछि
हजुर हजुर
मेरा चाहिँ सबै क्षेत्रमा, जस्तै तपाईँको बाटोघाटोको भनौँ, सबभन्दा पहिलो चाहिँ सडक निर्माण नै पूर्वाधार नै पहिलो विकासको खुड्किलो रहेछ।
हजुर
मेरो चाहिँ के थियो भने 5 वडामा 12 महिना चल्न सक्ने धुलो र हिलो मुक्त सडक बनाउन सकियो भने त्यसपछि शाखा रोडहरूलाई बिस्तारै बनाउँदै लैजाउँला भन्ने सोच थियो।
हजुर
तर आफ्नो कार्यकालको चौथो वर्ष लगभग लगभग समापन हुँदा पनि 5 वडामा धुलो र हिलो मुक्त बनाउन सकिएको छैन, आंशिक मात्रै सफलता हात लागेको छ।
हजुर हजुर
मेरो चाहिँ के थियो भने त्यो बाटो 5 वडामा धुलो र हिलो मुक्त गराइसकेपछि चाहिँ विद्यालयलाई, अहिले त गाउँमा विद्यार्थी छैन, मर्जर गरेर तपाईँको हामीले चाहिँ आवासीय मोडलमा लान सकिन्छ कि भन्ने सोचमा थियौँ।
हजुर
जब बाटोको पूर्वाधारको काम नै नसकेपछि त्यो काम पनि अधुरो रह्यो।
हजुर
अर्को खानेपानीमा अझै पनि हामी जलस्रोतको धनी देश भए पनि अहिले पनि निरञ्जना माविमा खानेपानीको अभाव छ, त्यो हामी अहिले चरणबद्ध छौँ। 2 र 3 मा चाहिँ खानेपानीको लगभग लगभग पुगेको अवस्था छ। 4 र 5 हो, नेत्रावती दगजुंग गाउँपालिकाको 4 र 5मा अहिले पनि हामीसँग स्थायी मूल नभएको कारणले गर्दा खानेपानीको ठुलो समस्या छ र यो हामीले अलि ठुलो योजना सञ्चालन गर्नुपर्ने हुनाले पाइपलाइनमा छ। मलाई लाग्छ यसपालि को बजेटमा यो सम्बोधन भएर आउँछ। विगत वर्षहरूमा प्रदेशले साह्रै न्यून मात्रामा बजेट हालेको, केन्द्रबाट 90 लाख पैसा त हालेको, तर बहुवर्षीय बनाउन नसकेका हुनाले त्यो ठेक्का लाग्न सकेन। यसपालि चाहिँ त्यो लाग्छ अथवा बजेट स्वीकृत भएर आउँछ भन्नेमा छु होइन। त्यस्तै तपाईँको पर्यटनको क्षेत्रमा जस्तो तपाईँको धार्मिक पर्यटन क्षेत्र बनाउन सकिने ठाउँहरू छन्। त्यसपछि गएर तपाईँको आर्थिक हिसाबले पनि पर्यटनलाई जोडेर विकास र पर्यटन होटल पूर्वाधारसँग जोडेर पनि गर्न सकिने क्षेत्रहरू छन् हामीसँग। जस्तो बिन्दुकेश्वर महादेव थान छ, वाका रह क्षेत्र छ, नवबुद्ध पार्क छ यहाँ तपाईँको चेलिमे थुम्कामा। त्यस्तै गरेर तपाईँको अहिले आएर हाम्रो दगजुंग दरबार क्षेत्रलाई हामीले संरक्षित गर्न थालेका छौँ। सङ्घ र प्रदेशबाट बजेट ल्याउन नसके पनि स्थानीय सरकारले आफै गरिरहेको छ। ताङ्जा माने छ, त्यस्तै गरेर तपाईँको यहाँ 15 कोषमा चाहिँ हिरक पार्क बनाउने भनेर हामी लागिरहेका छौँ। उता चाहिँ 5 नम्बरमा तपाईँको गोकर्णेश्वर महादेव छ, यता आएर तपाईँको महावीर चोरी छ 5मै, र थुप्रै 1 2 3 4 5मै थुप्रै गुम्बाहरू पनि निर्माण भइसकेका छन्। तर सबै संरचनाहरूसँग जोडिने ट्र्याकहरू बनेको छैन र त्यसलाई आन्तरिक पर्यटनसँग हामीले जो कम्प्लिटली जोड्न सकेनौँ।
एउटा कुरा मैले ठ्याक्कै अध्यक्षज्यूको अलिकति बिचमा ठोकै रोकेँ। समग्र तपाईँको हामी वार्ड नम्बर 5बाट अवलोकन गर्दै तपाईँको चाहिँ स्थायी बसोबास भएको ठाउँसम्म आउँदै गर्दा पालिकासँगको त हामी सहकार्य गर्नेछौँ, त्यसलाई चाहिँ अझै हामी भिजुलाइज गर्नेछौँ र समग्र त्यहाँको के छ त अब लोकेसनको भ्यूहरू त्यो पनि अवलोकन गर्नेछौँ, त्यो समयसँग जोडिएका कुराहरूलाई अलिकति मैले एउटा कुरा यहाँनिर जोड्न खोजेको मात्रै कहाँनिर छ भने आउँदै गर्दा ठ्याक्कै बाटोको मुनि एउटा हस्पिटल है, अस्पताल भनिएर जुन भनिन्छ अस्पताल पनि बनिएको हो भन्ने खालको चाहिँ एउटा मैले देख्न पाएँ।
हजुर, 4 र 5मा चाहिँ अलि
त्यसमा मैले केही दृश्यहरू पनि कैद गरेको छु।
5 नम्बरमा
5 नम्बरमा आउँदै गर्दा गुम्बाभन्दा नजिकै अलि तलतिर मुनिपट्टि चाहिँ एउटा हस्पिटल पनि बन्दै गरेको केही लगभग त्यो निर्माण पनि पुरा भइसकेको रहेछ। यो खास बिचमा चाहिँ त्यहाँ रोकिन पुगेछ या त गाउँमा बिरामी नै नभएर हो कि, अहिले मैले सोधिदिनै पर्ने कुरा रामजी त्यहाँ गएर किन सोधिदिनु परेन भने बिरामी नभएरै हो कि या त समग्र कुनै त्यस्तो खालको चाहिँ आपद विपद आएर त्यो काम रोकिएको यो पनि?
यो 2077 सालमा जिल्ला पूर्वाधार कार्यालयबाट ठेक्का लागेको।
हजुर हजुर
अब यो लगातार हुनुपर्ने धादिङमा यस्ता अधुरा स्वास्थ्य संस्थाहरूका बिल्डिङहरू चाहिँ थुप्रै छन्।
हजुर हजुर
हाम्रो नेत्रावतीको दुईवटा छ, एउटा 5 नम्बरमा छ र अर्को 1 नम्बरमा छ।
हजुर ए हजुर
अब यो निर्माण कम्पनीको चाहिँ लापरवाहीले हाम्रो यो खरिद ऐनको पनि कमजोरी मान्नुपर्छ, कानुनको पनि कमजोरी मान्नुपर्छ।
हजुर ए हजुर हजुर
हामीसँग यो अधिकार छैन, हामीले न रोक्न सक्छौँ।
ए भनेपछि स्थानीय सरकारले त्यहाँ आवाज उठाउँदाखेरि पनि उनीहरूले चाहिँ सुन्दै नसुन्ने।
होइन, हामीले धेरैचोटि भन्यौँ, धेरैचोटि पत्राचार गऱ्यौँ, उहाँहरूलाई त्यो कन्ट्र्याक्टरलाई पनि धेरैचोटि भन्यौँ, त्यो अहिलेसम्म सुनवाई भएको अवस्था छैन।
हजुर हजुर
धादिङ जिल्लामा यस्ता मलाई लाग्छ 17-18वटा अस्पतालहरू चाहिँ।
ए भनेपछि यसो रहेछ, मैले अलिक एउटा उखान भने पश्चिमतिरको उखान चाहिँ जोड्न चाहेँ, के अरे नाम मात्रै खुर्सानबारी खाम भने सेलो नै भन्ने खालको चाहिँ कुराहरूलाई बुझाउन सक्छ।
हजुर हजुर, यहाँ कस्तो भयो भने नि
त्यो एउटा भनाइले चाहिँ सर्वस्व छ होइन, तर भित्र भोगाइमा चाहिँ केही छैन।
छ, यहाँ के छ भने सङ्घ प्रदेश र स्थानीय तहले 3 थरीको बजेट बनाउँछ।
हजुर
स्थानीय तहको बजेट चाहिँ हामीले परिमार्जन गर्न सक्छौँ, कारबाही गर्न सक्छौँ, हामीले त्यहाँ चाहिँ क्लियर गरेर लान सकियो।
हजुर हजुर हजुर
सङ्घ र प्रदेशको चाहिँ उहाँहरूको आफ्नै कानुन छ, ठेक्का उहाँहरूले लाउनुहुन्छ अनि भुक्तानी उहाँहरूले गर्नुहुन्छ।
हजुर।
हाम्रो त केवल झार तार्ने काम सम्पन्न भयो कि भएन उहाँहरू एउटा चिठी मात्र लेख्ने हो।
अब एउटा कुरा चाहिँ म अन्तिम धेरै समय लिन चाहन्न हजुरसँग, एकदम व्यस्त हुनुहुन्छ हजुर, अफिस टाइम पनि भइरहेछ, हामीले बिहानीको समय हजुरसँग अलिकति कि पकेट समय चाहिँ हजुरबाट हामीले लिन सक्छौँ भनेर नै जोड्न खोजेको हो। विषयवस्तु पछिल्लो क्रममा अलि राजनीति उथलपुथल भएको कारण पनि समग्र नयाँ विषयवस्तु फरक, नयाँ सरकार बनेको छ, स्थानीय सरकार भोलि गएर कस्तो होला के होला भन्ने खालको एउटा अन्यलता पनि छ। अब मानिलिउँ होइन, राजनीति पृष्ठभूमिसँग जोडिराख्ने व्यक्तित्वहरूलाई त त्यो कुरा त क्वेसन छँदैछ। अब यो कस्तो खालको चाहिँ नि एउटा विकासको एउटा इन्भाइरोमेन्ट, कस्तो खालको चाहिँ एउटा मुभमेन्ट त्यो बन्नु पर्ला। अब तपाईँसँग एक वर्ष छ, एक वर्ष तपाईँले स्थानीय सरकारको प्रमुख भएर काम गर्ने समय छ। अब 4 वर्षसम्म तपाईँलाई हम्मे भएको कुरा जहाँ सपना अधुरै छन् होइन, अब जनताहरूलाई चाहिँ कस्तो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु छ अध्यक्ष?
हजुर,
यो अब यसरी जाँदा हामी चाहिँ ठिक हुन्छ, कस्तो लाग्छ?
अब मैले देखेको चाहिँ कामै नभएको भन्ने भाष्य चाहिँ गलत छ। हिजो है एउटा तपाईँ हेर्नुहोस्, हिजोभन्दा धेरै परिवर्तन छ, होइन नभएको छैन।
एउटा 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 हो सो नै हजुरले गर्नुभएको छ, सो गर्नुभएको छ, हो
तर अब अहिले कन्डिसन चाहिँ कस्तो भयो भने पहिला सूचना प्रविधिको विकास थिएन, मान्छेहरू बाहिर गए पनि त्यति यहाँ पहुँच थिएन र आउँदैन थियो।
हजुर
अहिले बाहिर गइसकेपछि सबै मान्छेलाई के छिटो काम हुँदो रहेछ बाहिर, यहाँ ढिला सुस्ती भयो भन्ने उहाँहरूको जनगुनासो एकदम सही छ।
छिटो हो हजुर
र हाम्रो पनि खरिद ऐनदेखि धेरै कानुनहरू मिलेका छैनन्।
हजुर
हिजो नेकपा एमाले र कङ्ग्रेसको सरकार हुँदा पनि संविधान संशोधन गर्ने भनेर जानुभयो, म त्यही दलको एउटा प्रतिनिधि पात्र, उहाँहरूले बेलैमा त्यो संविधान संशोधनको प्रक्रिया सुरु गरिदिनु भएको भए मलाई लाग्छ यो 23-24को आन्दोलनै हुँदैन थियो।
हजुर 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 भनिदिन्थ्यो एकदमै बेलैमा।
बेलैमा हामीले नमिलिया कानुनहरू चाहिँ सबै मिलाउँदैछौँ है भनेर फटाफट फास्ट ट्र्याकमा हामीले त्यो काम गर्न सकेको भए आज यो दिन आउँदैन थियो।
हजुर हजुर
यद्यपि अहिले नयाँ सरकार आएको छ, उहाँहरूले पनि विगतकै सरकारले जस्तो संविधान संशोधन गर्ने, यी खरिद ऐनहरू नमिलेका कानुन जतिलाई चाहिँ प्याकेजमै चाँडै मिलाउनु पर्यो।
एकदम एकदम।
शिक्षामा होस्, स्वास्थ्यमा होस्, सडक निर्माणमा होस्, भवन निर्माणमा होस्, कृषि अनुदानमा होस्, सबै चिजमा हामीले फास्ट ट्र्याकमा नमिलेका कानुनहरूलाई मिलाउन सकिएन भने काम गर्न सकिँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। गत वर्ष साउनमा हामीले मूल्य निर्धारण समितिको जिल्लामा बसेर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बैठक बसेर मूल्य निर्धारण गरियो।
हजुर
अब अहिले आउँदा 138को तेल चाहिँ 237 पुग्यो। अब भन्नुहोस्, अहिले हामीले बिचमा ठेक्का लाउन पनि सक्दैनौँ, समितिलाई दर्ता गराउन पनि सक्दैनौँ, कसैले पनि काम गर्न सक्दैन। त्यो बेला अनुसार समायोजन गर्न सक्ने, विषम परिस्थिति आउँदा परिवर्तन गर्न सक्ने कानुन भइदिएको भए अहिले देशभरिको विकास निर्माणमा त हामी थिलथिलो हुनु पर्दैन थियो नि, अलपत्र पर्नु पर्दैन थियो नि। अब हेर्नुहोस् त, निर्माण कम्पनीहरूले काम गर्न सक्ने अवस्था छैन। कानुनमा के लेखिदिएको छ, 20% मूल्य वृद्धि भएमा वा अन्तर्राष्ट्रिय परिस्थिति सृजना भएमा भन्ने एउटा अड्को राखिदिएको छ। यो काम हुन्छ कि हुन्छ कि हुँदैन कि हुँदैन कि भनेर हामी तडपिनु परेको छ। त्यसकारण यस्ता नमिलेका कानुनहरू यावत जे छन्, हामीले 10 वर्षमा त धेरै प्र्याक्टिस गऱ्यौँ नि।
हजुर।
कोही 2028को कानुन छ, कोही 2019को कानुन छ। भनेपछि यस्ता कानुनहरू चाहिँ जम्मै के के नमिल्या हो, सबै बसेर यसलाई चाँडै हल गरेर जान सकियो भने विकास हुन सक्छ। त्यस कारण फेरि पुरानैको अभिगत नयाँको नहोस् भन्न चाहन्छु।
म एकचोटि अब अन्तिममा।
अर्को कुरो म के भन्छु भने अब एक वर्षको बाँकी पिरियडमा विकास गर्नलाई त हामीसँग आन्तरिक स्रोत छैन।
हजुर हजुर छैन।
सबै स्थानीय तहसँग आफूलाई पुग्ने आन्तरिक स्रोत नभएपछि विकास गर्न सकिँदो रहेछ।
हजुर सकिँदैन।
हाम्रो जस्तो के पनि नभए गाउँपालिका त मालपोतको कर लिनेभन्दा सिवाय हामीसँग छैन।
के भन्छ?
जनतासँग लिएको त्यो सिफारिसको दस्तुर र मालपोत दस्तुरभन्दा हामीसँग आन्तरिक स्रोत भएन।
हजुर के भन्छ?
यस्ता हिमाली भेगका आन्तरिक स्रोत नभएका स्थानीय तहहरूलाई राज्यले हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। आम्दानी स्रोत भएलाई एक तहबाट, आम्दानीको स्रोतै नभएकोलाई अर्को तहबाट
एक तहबाट अनि अलिकति सिस्टममा, हजुरको सिस्टममा गए जस्तै मानौँ काठमाडौँ महानगरपालिकालाई दिने बजेट र तपाईँको चाहिँ नेत्रवती दगजुंग गाउँपालिकाले दिने बजेट एउटै एउटै धारमा चाहिँ उहाँहरूले दिनुहुन्छ होइन?
लाई दिने बजेट एउटै काम छैन।
एकदम सो अगाडि त्यसमा।
सुन्नुहोस् न, काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, प्रदेशको हेर्नुहुन्छ भने, सङ्घको हेर्नुहुन्छ भने 20जना चाहिँ प्रदेशको सांसद हुनुहुन्छ।
हजुर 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 हो हजुर हजुर
अब उहाँहरूको भागमा अहिले के देखियो त भन्दा प्रदेश सांसद र सङ्घीय सांसदले चाहिँ एउटाले यति पैसा लिएर गएर विकास गर्ने भन्ने देखिन्छ, सरस्वती मोडल।
हजुर
अब हाम्रो समग्र धादिङमा त 4वटा प्रदेशको 2टा सङ्घको भनेपछि त्यहाँको पैसा हेर्नु, त्यहाँ चाहिँ 20जनाको जाने भयो, प्रदेशकै 20वटाको जाने भयो, सङ्घको 10वटाको जाने भयो।
एकतिर जाने भयो, 10वटा जाने भयो।
अब धादिङ चाहिँ त्योभन्दा बिगड छ, त्यहाँ विकास नै भइसकेको छ, यहाँ विकास नै हुनै बाँकी छ, पैसा चाहिँ त्यहाँको तुलनामा त धेरै घटेर आउने भयो नि।
हो एउटा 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 यो नेपालको सन्दर्भमा चाहिँ भएको चाहिँ विकासलाई उखेलेर फेरि पिच गर्ने बाटो एउटा चाहिँ बन्छ त्यहाँको प्रविधि, तर यहाँ पिचै नहुने, यहाँ चाहिँ बाटै नबन्ने खालको एउटा वातावरण बनेको छ।
अब त्यसो हुनाले यहाँ हामीले पूर्वाधारहरू निर्माण गर्न नसकेका हुनाले मान्छे चाहिँ बाहिर जाने, यहाँबाट विस्थापित हुन थाल्यो।
बाहिर जाने
विद्यालयमा गयो विद्यार्थी छैन, किनभने विदेश जान्छ, बच्चालाई यहाँबाट झिक्छ लान्छ।
जान्छ।
गाउँमा जम्मै खेतबारीहरू चाहिँ बाँझो भइसक्यो, बाँदर घर घरमा आउन थालिसक्यो।
हजुर हजुर
अब अहिले मैले तड्कारो देखेको, सङ्घीय सरकारले बाँदर नियन्त्रण गर्ने उपाय नअपनाउने हो भने गाउँमा खेती नै हुँदैन अब, किनभने मान्छे बस्न छोडिसक्यो, त्यो अलिअलि भएले पनि रोपेकोमा चाहिँ खानै पाउँदैन।
हुँदैन हुँदैन। हजुर आउन पाउँदैन।
भनेपछि हामीलाई कानुन त दिनु पऱ्यो नि, के यस्तो गर्ने, जस्तो समस्या आयो सबै मिलेर गर्नु पऱ्यो, यो एउटैले गर्नुपर्छ भन्ने होइन।
हजुर
सबैको ध्यान के हुनु पऱ्यो भने किसानमुखी नै हुनु पऱ्यो, जनमुखी नै हुनु पऱ्यो, अनि पो हामीले केही गर्न सकौँला। र मलाई अर्को चित्त नबुझेको कुरो, तपाईँको बारीमा भएको रुख काटेर घर बनाउन तपाईँलाई गाह्रो छ, तराईको जङ्गलमा काठ कुहिरहेको छ, विदेशबाट चाहिँ हामी काठ ल्याइरहेछौँ, हाम्रो आन्तरिक स्रोत चाहिँ कसरी मजबुत हुन्छ? हामी यस्ता कानुनहरूलाई किन मिलाउन सकेनौँ? यो त राजनीतिक नेताहरूले बुझ्नुपर्ने होला नि, बेलैमा बुझिदिने हो भने। तर हाम्रो देशभरि भएको काठ त जलेर हामीले डढेल लाएर फाल्न त पर्दैन थियो नि, विदेशबाट किन ल्याउनु? यो कुरामा हाम्रो ध्यान गएन। यस्ता नमिलेका कानुनहरूलाई बेलैमा हामीले सच्याएर लान सक्यौँ भने विकास गर्ने पूर्वाधार गर्न का सम्भावनाहरू म्याक्सिमम् छ, नभए होइन। हाम्रो नेताहरूसँग इच्छा शक्ति भएन, इच्छा शक्ति बनाउनु पर्यो। जस्तो तपाईँको मासु प्रवर्धन गरेर बाहिर पठाउने, अर्ग्यानिक खेती गरेर बाहिर पठाउने, सबै चिज गराउन सकियो नि त। यहाँ हामीसँग पहाडै पहाड छ, तपाईँको विदेशीलाई गिटी चाहिन्छ भने गिटी उत्पादन गरेर पनि पठाउन सकियो नि त। ती सम्भावनाहरू छन् त। हिमालका यत्रा पानीका स्रोतहरू छन्, एकदम हल्का हल्का हिमालका पानीहरूको स्वाद पनि फरक छ।
त्यस्ता उत्पादन गरेर चाहिँ विदेश पठाउने गऱ्यो भने हामीले आन्तरिक स्रोत बनाउन सक्दैनौँ। र जस्तो बुढी गण्डकी आयोजना जस्ता ठुला ठुला आयोजनाहरू सञ्चालनमा ल्याउने, फास्ट्र्याकका विकासका आयोजनाहरूलाई गतिमा लाने, नरोक्ने, झन्झटिया कानुनहरूलाई खारेज गरेर नयाँ ल्याउने गरियो भने मलाई लाग्छ निकै छिटै परिवर्तन हुन्छ।
हजुर, समग्र हजुरको सोचलाई म विशेष गरी मनैदेखि नै, अर्थात् यो आजको छोटो मिठो बसाइमा मनैदेखि नै सल्युट गर्न चाहन्छु। पक्कै पनि समग्र हाम्रो चाहिँ नि देशव्यापी जति पनि अग्रज जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, अर्थात् सङ्घ प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, विशेष गरी भन्नुपर्दा समग्र स्थानीय सरकारले के चाहिरहेको छ र स्थानीय सरकारलाई आवश्यकता के छ, कस्तो खालको कानुन उहाँहरूको हातमा छोडिदिए स्थानीय सरकार मजबुत भएर आफ्नो गाउँठाउँको विकास गर्नलाई सरलै तरिकाले गर्न सक्छ। अन्तिममा एउटा कुरा राख्न चाहेँ, त्यसपछि हामी छुट्टिन्छौँ, हजुरलाई हतार पनि छ। अब यो कतिपय चाहिँ स्थानीय सरकारलाई तपाईँको चाहिँ काम गर्दै गर्दा प्रदेशलाई सङ्घले पठाएको बजेटमा पनि प्रदेशको एउटा चाहिँ नि हारलु के भन्छ नि हातेमालो, अर्थात् उसले आएर हेर्नै पर्ने, त्यो केरकार गर्नुपर्ने, अनि त्यसपछि बल्ल मात्रै स्थानीय सरकारले चाहिँ त्यसलाई सदुपयोग गर्न पाउने होइन। अब प्रदेशले बजेट हाल्यो, कहाँ हाल्यो, कता हाल्यो भएर स्थानीय सरकारले केरकारै गर्यो भने उल्टो चाहिँ उताबाट कारबाही हुने, यस्ता खालका प्रविधिले पनि अलि झन्झटमूलक भएको छ। हजुरले भने चाहिँ हजुरकै क्वेसनमा आउँदैछु म ठ्याक्कै। समग्र यो चाहिँ अब स्थानीय सरकारलाई कि त अधिकार चाहिँ यो तहको अधिकार छँदै छैन भनेर त्यो लोभ्याउनु नै भएन, त्यो आशा देखाउनु नै भएन, नत्र भने समग्र स्थानीय तहको समग्र जति जिम्मेवारी छ स्थानीय सरकारलाई दिनुपर्छ भन्ने हजुरको मान्यता हो। यो विषयमा अलिकति।
मैले यहाँलाई अहिले बजेट निर्माणको बेला छ, स्थानीय सरकार चलाइरहँदा यहाँको स्थानीय सरकारलाई जहाँनिर विकासको आवश्यकता छ त्यो पहिलो प्रायोरिटीमा सङ्घ र प्रदेशमा बस्ने माननीयहरू अथवा मन्त्रालयहरूले समेटेर हालिदिनु भए पो राम्रो हुन्छ।
हजुर हजुर हजुर
यहाँ त कस्तो हुन्छ, पहुँचको आधार फलाना घरदेखि फलाना घरसम्म बाटो पिच ढलान गर्ने अथवा पिच गर्ने, नदी नियन्त्रण गर्नु छ, बस्ती नियन्त्रण गर्नु छ, फलाना घरदेखि फलाना घरसम्म गर्ने।
बाटो
अनि त्यसपछि गएर तपाईँको बाटो खन्नु छ, बाटो खनिएको छैन, पुल बनिसक्यो तर दुवैतिर बाटो छैन, यस्ता खालका बजेटहरू आउने, यो परम्पराको अन्त्य हुनुपर्छ।
एकचोटि ताली पिट्न, मलाई ताली पिट्न मन लाग्यो।
स्थानीय तहबाट मोनिटरिङ गरेर सबै दल मिलेर हामी सबै बसेर छानिएर पठाएको योजनालाई तपाईँको प्रायोरिटी P1, P2, P3 गरेर हामीले कति वर्षमा सक्छौँ? पहिला सिँचाइ गर्दा त 12 महिना पानी भएको ठाउँमा पहिला गर्नु पर्ला नि,
हो नि, हो
त्यो सकिँदै गएपछि पो अनि हामी बिस्तारै खोल्चा खाल्चीमा प्रवेश गर्नु पऱ्यो नि। पहिला पानी नभएको ठाउँमा कुलो बन्छ, पानी भएको फाँटमा पहिला कुलो छैन।
छैन
जुन बस्ती पहिला जोखिम छ त्यो जोखिममा बस्तीमा चाहिँ छैन। अब एउटा कार्यकर्ता जान्छ हजुर भन्छ, एउटा अब त्यो नेतालाई फकाएर मन्त्रीलाई फकाएर बजेट ल्याउँछ, जानेर गर्नु पऱ्यो छैन त्यहाँ चाहिँ पहिलो गर्नु पऱ्यो। अब बजेट कस्तो हुन्छ, सिस्टम माथिबाट बिग्रिएको छ।
भनेपछि सिस्टम चाहिँ माथिबाटै खराब
सशर्तका बजेटहरू हामीले चलाउनै सक्दैनौँ, शर्तसहित शीर्षकसहित तोकिएर आएकोमा के गर्न सकिन्छ र? त्यसकारण यो सबै चिजमा चाहिँ फङ्सनै बिग्रिएको छ, यो सच्चिएर आउनुपर्छ। यो नसच्चिएसम्म विकास निर्माण राम्रोसँग हुँदैन। अहिले पनि मैले देख्छु तपाईँको गत वर्षको बजेटको हेर्दा बाटो त बिग्रिया त अन्त बढी छ नि, एउटा कार्यकर्ताको घर अगाडि लिएर उसको चाहिँ हिलो टालिदिने होइन नि त।
हो नि, हो नि।
सबभन्दा राम्रो स्थानीय तहबाटै एबिसिडी जुनसुकै पार्टीले जित्या होस् त्यहाँबाट निर्णय भएर गएका योजनाहरूलाई हामीले प्रायोरिटी बेसको आधारमा छनौट गरेर हाल्न सकियो भने चाहिँ सबै जनताले पूर्ण रूपमा समान विकासको अनुभूति गर्न सक्छन्।
हजुर,
त्यही भएर विद्रोह पनि त हो नि।
एकदम यो एकदमै अध्यक्षज्यूको कुरा सुनिरहँ जस्तो समय एकदम छोटो छ, समय छोटो समयमा पनि धेरै कुराहरू मनदेखि नै समग्र चाहिँ यहाँको स्थानीय जन प्रतिनिधिज्यूहरूसँग जोडिएका कुराहरूलाई पनि उहाँले जोड दिनुभएको छ। विशेष गरी जुनसुकै पार्टीबाट जसले जसरी जिते तापनि समग्र विकास चाहिँ आफ्नो गाउँठाउँको विकास मिलेर गर्नुपर्छ भन्ने एउटा चाहिँ पोजिटिभ सोच मैले यहाँ पाएँ र समग्र यस्तै स्थानीय तहका धेरै अग्रज अध्यक्षज्यू मेयर साहबहरूसँग मैले बसाइ गर्दै गर्दाको अवस्थामा पनि यस्ता कुराहरू मैले दुई चारबाट पाउँदै गर्दा त्योभन्दा राम्रो यहाँबाट चाहिँ आज यसरी बोल्ने अवसर पाएँ। अध्यक्षज्यू, अब यो खास गरी अब बजेटको पनि अब अलि तपाईँहरूको अब सन्दर्भ नजदिक नजदिक आउँदैछ।
हजुर,
यो वर्ष चाहिँ अब यो अन्तिमको क्वेसन पनि जोडेँ मैले, अघि पनि अन्तिम भनिसकेको थिएँ। यो के अरे अन्तिममा होइन, अब समग्र चाहिँ 2082-83 को अब यति बेला चाहिँ बजेटिङको कुराहरू पनि आइरहेछ। अब यसलाई कसरी जोड्नु भएको छ, के जस्तो आशा छ अहिलेको जुन कुन क्षेत्रलाई अलिकति धेरै अलिक विशेष राखेर होइन, समग्र सायद हजुरको पनि अन्तिम वर्षको कार्यकाल नै हुनुपर्छ, यसलाई चाहिँ कसरी जोडेर चाहिँ अगाडि राख्नु भएको छ एकचोटि?
यस्तो छ, मैले चाहिँ लगातार 3 वर्षसम्म हामी जिल्लामा शिक्षा क्षेत्रमा प्रथम भएको छौँ।
हजुर
मैले त्यसलाई कन्टिन्युटी राख्नको लागि शिक्षा क्षेत्रमा केही बजेट बढाउनु पर्ने खाँचो देखेको छु, त्यतातिर बढी ध्यान जान्छ। अब त्यस्तै अब स्रोत र साधनले भ्याएसम्म शिक्षा, पर्यटन, पूर्वाधार, कृषि, सिँचाइ, यी सब स्वास्थ्य सबै कुरामा समेटेर लान सकिने, तर पहिलो शिक्षा।
हजुर, पहिलो चाहिँ शिक्षा। एकदमै हस्, धेरै धेरै धन्यवाद। बिहानीको समयलाई एकदमै मध्यनजर गरेर हामीलाई साथ दिनुभयो अध्यक्षज्यूलाई एकदमै मनैदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी यस्तै सम्भावना र यस्तिकै सम्भावना बोकेका गाउँठाउँलाई पक्कै पनि राज्यले पनि एउटा फरक तरिकाले निहालोस्। सिंहदरबार अर्थात् काठमाडौँको महानगरपालिकालाई हेरिने बजेटको जुन एउटा तह छ, किनभने त्यहाँनिर 800 रुपियाँमा सिमेन्ट पाइयो भने 10 रुपियाँमा कोठामै पुग्छ, त्यहाँको भवन बनाउने स्थानमै पुग्छ, सडक बनाउने स्थानमै पुग्छ। तर यहाँ 800 रुपियाँमा प्याक सिमेन्ट पाइयो भने कमसेकम 1000 रुपियाँमा आइपुग्छ। त्यो खालको चाहिँ नि बजेट बनाइयोस्, त्यसरी हेरियोस्। किनभने गाउँपालिका आज कतिपय गाउँपालिकाहरू आय स्रोत अथवा आन्तरिक आय स्रोत नभइकन अप्ठ्यारोमा र कतिपय जनप्रतिनिधिहरूले विभिन्न खालका दोषहरू खेप्नु परेको छ। यो खालको चाहिँ प्रवृत्तिको अन्त्य होस् भन्न चाहन्छु म। र समग्र सङ्घ प्रदेश सरकारलाई पनि यो चाहिँ आज नै यो कार्यक्रम मार्फतमा एउटा सन्देश दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ, हामी छुट्टिन्छौँ आजलाई।
अन्तिममा आउँदै गरेको अब यो बजेट बनाउने बेला भएको छ। सङ्घ र प्रदेश र स्थानीय तहले, तिनै तहले चाहिँ गत वर्षको भन्दा फरक मोडलले विकासको आयोजनालाई आवश्यकताको आधारमा, सोर्स फोर्स पावरको आधारमा भन्दा आवश्यकताको मोडलमा चाहिँ वितरणमुखी होस् अथवा त्यसरी छुट्टियोस् भन्ने चाहन्छु।
हजुर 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 हजुर
र नमिलेका कानुनहरूलाई चाहिँ बेलैमा फास्ट्र्याकमा मिलेर सबै दल मिलेर यसलाई चाहिँ परिमार्जन गर्न सकियो भने हामीले देशलाई सोचेको गतिमा विकास गर्न सक्छौँ भन्ने लाग्छ।
हस्, धन्यवाद। मलाई क्यामेरामा साथ दिनु भाइ राजसँगै हामीसँग यात्रामा सहयोगी हाम्रो उपाध्यक्ष शर्मिला तामाङ, त्यसै गरी सदस्य रोशमिला तामाङ सहित म तपाईँहरूको साथी रामजी लम्साल र बिदा हुन चाहन्छु। हस्, धन्यवाद।